मैले चाहिँ आजकल डेली भ्लग अपलोड गर्न थालेको छु एन्ड डेली भ्लग अपलोड गर्नुको लागि त्यति टपिक मिल्दैन एन्ड सोच्नुपर्छ, त्यति कन्टेन्टहरू पनि हुँदैन यतातिर एन्ड के बनाम बनाम हुन्छ डेली भ्लग बनाउँदा र मेरो भ्लग पनि छोटो हुन्छ एन्ड म चाहिँ लामो बनाउन सक्छु तर त्यस्तो जे पायो त्यहीहरू त्यो बनाउँदिनँ किनभने जे पायो त्यहीहरू अलिक मलाई मन पर्दैन।
र बिहान बिहान चाहिँ मलाई भ्लग किन बनाउनु मनपर्छ भने तपाईँहरूको सपोर्ट र साथले गर्दाखेरि मलाई चाहिँ बिहान बिहान भ्लग बनाउने मोटिभेट आउँछ। So hi guys, welcome to my new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। फिलहाल आजको भ्लग म बिहान बिहान स्टार्ट गर्दैछु। आज चाहिँ मेरो बिहान बिहान काम बिग्रिराखेको छ। मैले चाहिँ अघि बिहान भ्लग बनाइराखेको थिएँ, त्यो भ्लग डिलिट गरेँ मैले अहिले बाई मिस्टेक। गोप्रोमा चाहिँ अल र अन्ली एउटा डिलिट गर्ने हुन्छ अनि अल भनेर मैले थिचेँ अनि त्यो भ्लगहरू सबै डिलिट भयो। अब फेरि बनाउनु पर्दैछ भ्लग। म चाहिँ यहाँ कसरी आएँ भने त्यो सबै भ्लग बनाइराखेको थिएँ, कसरी यहाँसम्म आएँ भनेर। म अहिले जाँदैछु बिहान घाँस काट्नुको लागि अनि यहाँ आरुको बोटमा आरु खाएँ र आरु खाइसकेर तल गइराखेको थिएँ एन्ड फेरि अनि तल गएर हेरेँ भ्लग कस्तो भयो भनेर हेर्दै थिएँ, भ्लग चाहिँ डिलिट भयो अनि फेरि कन्टिन्यू गर्नु परिराखेको छ भ्लग। सो त्यही भएर म कन्टिन्यू गर्दैछु भ्लग। खाजा खाएर पनि आइसकेको छु अनि फेरि यहाँ आरु खाँदैछु एन्ड आरु चाहिँ अलिअलि पाक्नु थालिसकेको छ हाम्रोतिर। यहाँ आरुको बोट यहाँ पनि छ अनि तल्लो नि आरुको बोट हो। आरुको बोटदेखि म झरेर यता आइसकेँ, आरुको बोट यता छेउमा र आरुको बोट चाहिँ देख्न सक्नुहुन्छ पर छ एन्ड यति यता आइसकेँ। र बिहान बिहान चाहिँ मलाई भ्लग किन बनाउनु मनपर्छ भने तपाईँहरूको सपोर्ट र साथले गर्दाखेरि मलाई चाहिँ बिहान बिहान भ्लग बनाउने मोटिभेट आउँछ र म त्यसैले बिहान बिहान भ्लग बनाउँछु। म यति नै भन्न चाहन्छु कि तपाईँहरूले सपोर्ट गर्नु चाहिँ नछोड्नु होला।
गाइज, अहिले बजेको छ बेलुकाको 3 एन्ड म चाहिँ 3 बजेदेखि भ्लग कन्टिन्यू गर्दैछु। 3 बजेदेखि चाहिँ भ्लग किन कन्टिन्यू गरेको भने मैले चाहिँ आजकल डेली भ्लग अपलोड गर्न थालेको छु एन्ड डेली भ्लग अपलोड गर्नुको लागि त्यति टपिक मिल्दैन एन्ड सोच्नुपर्छ, त्यति कन्टेन्टहरू पनि हुँदैन यतातिर एन्ड के बनाम बनाम हुन्छ डेली भ्लग बनाउँदा र मेरो भ्लग पनि छोटो हुन्छ एन्ड म चाहिँ लामो बनाउन सक्छु तर त्यस्तो जे पायो त्यहीहरू त्यो बनाउँदिनँ किनभने जे पायो त्यहीहरू अलिक मलाई मन पर्दैन एन्ड त्यसैले म छोटो छोटो बनाउँछु, त्यस्तै 8-9 मिनटको बनाऊँ भन्छु तर कन्टेन्टै हुँदैन त्यति। सो त्यही भएर मेरो भ्लग छोटो हुन्छ, तर चिन्ता नगर्नुहोस्, भोलिदेखि अलिक लामो भ्लग आउँछ, हेर्नुहोला, सधैँभरि सपोर्ट गर्नुहोला एन्ड यति नै भन्न चाहन्छु र मोटिभेसन मिल्छ मलाई तपाईँहरूले सपोर्ट गर्नुभयो भने एन्ड डेली भ्लग आउँछ।
गाइज, अब चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु, हाम्रोमा अघि बिहान आँप ल्याएको थियो त्यो देखाउनेवाला छु। त्यो चाहिँ चाना बनाएर सुकाएको छ। अहिले चाहिँ पानी पनि पर्न थाल्यो अलिअलि। गाइज, यसको माथि छ यहाँनिर देख्नुभयो होला सायद। एन्ड म चाहिँ अब यसलाई चाहिँ म झार्छु अब एक हातले, म बोक्नु सक्छु के। देख्न सक्नुहुन्छ आँप, हाम्रोतिर चाहिँ आँप पाइँदैन त्यसैले तलबाट ल्याएको, यो काँचो हो अनि यसको अचार बनाउने भनेर यहाँ सुकाइराख्नु भएको छ।
गाइज, अहिले चाहिँ अचानक पानी पर्न थालिराखेको छ हाम्रोतिर एन्ड पुरै पर्न थाल्यो अहिले, देख्न सक्नुहुन्छ कत्रो आइराखेको छ अनि घराङ गुरुङ पनि गर्दैछ निकै। पानी चाहिँ परेको देखेको छैन होला, म तपाईँहरूलाई बाहिर देखाउँछु। अब म बाहिर जानेवाला छु अनि देखाउँछु।
देख्न सक्नुहुन्छ पानी पर्दैछ कत्रो। ओ अनि यता नि हेर्न सक्नुहुन्छ, पुरै यत्रो ठुलो पर्नु थाल्यो अचानक अहिले कहिले। यता नि पर्दैछ यत्रो। सो आज चाहिँ यस्तै मौसम भइराखेको छ हाम्रोतिर। तपाईँहरूकोतिर आज कस्तो छ कमेन्टमा भन्नु चाहिँ नबिर्सिनु होला। म यो भ्लग चाहिँ अपलोड आजै गर्छु।
अहिले चाहिँ पानी रोकिसक्यो, अब खाना खान्छु अनि त्यसपछि सुत्छु। र आजको भ्लग म यहीँ एन्ड गर्छु। आजको भ्लग राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Thanks for watching this video, take care, bye bye.
Or maybe I'm good at pretending that I moved on. I don't Got a lot of the same friends, and soon enough there come a weekend when we just not bring